वर्तमान कष्टभन्दा परसम्म देख्नु। जय मसीह। आज शुक्रबार मंसिर 14 गते, नोभेम्बर 29 तारिक। आजको वचनको खण्ड उत्पत्तिको पुस्तक 41 अध्यायको 51 देखि 52 पदसम्म रहेको छ, जहाँ यसरी लेखिएको छ, जेठाको नाउँ योसेफले मनश्शे राखे र अर्काको नाउँ तिनले एफ्राइम राखे। तपाईले कुनै दुःखद घटना वा हानि अनुभव गर्नुहुँदा तपाईले मद्दत पाउनु भएन भने तपाईले आफैलाई भावनात्मक रूपमा बन्द गर्न सक्नुहुन्छ र त्यही अवस्थामै फसिरहन सक्नुहुन्छ। अनि जब तपाई विगतको पीडामा ध्यान केन्द्रित गर्नुहुन्छ, तपाई भविष्यमा तपाईको लागि परमेश्वरको आशिष् गुमाउने जोखिममा हुनुहुन्छ। यदि कसैसँग निराश भएर हार मान्ने कारण थियो भने त्यो व्यक्ति योसेफ थिए, जसले उनलाई माया गर्नुपर्थ्यो। तिनीहरूले उनीसँग रिसाए र उनलाई धोका दिए। उनलाई निन्दा गरियो, उनको बारेमा झुटो बोलियो र उनलाई झुटो मुद्दामा कैद गरियो। यो सबै पार गरेर उनी कसरी जिउन सके? उत्पत्ति 39 अध्यायमा 4 पटक बाइबलले भन्दछ, परमप्रभु योसेफसँग हुनुहुन्थ्यो। परमेश्वरको उपस्थितिको अनुभव हुनुले तपाईलाई अन्यथा नष्ट पार्ने कुराहरूबाट जोगाएर पार गराउनेछ। योसेफलाई थाहा थियो कि तिक्ततालाई पक्रनुको सट्टा क्षमा गर्दा र बिर्सदा उनले आफैलाई स्वतन्त्र बनाइरहेका थिए र परमेश्वरले उनको लागि राखिदिनु भएको भविष्य र नियति पूरा गर्न आफैलाई तयार बनाइरहेका थिए। यो कुरा हामी कसरी थाहा पाउँछौ? उनले आफ्ना दुई छोराको नाम जे राखे त्यसबाट। जेठाको नाउँ योसेफले मनश्शे राखे र तिनले भने, परमेश्वरले मेरा सबै कष्ट र मेरा बुबाका घरको सम्झना मलाई बिर्साउनु भएको छ। अर्काको नाउँ तिनले एफ्राइम राखे र तिनले भने, परमेश्वरले मेरो कष्टको देशमा मलाई फलिफाप गराउनु भएको छ। योसेफलाई उनको परिवारले दिएको पीडा बिर्सन कसले सक्षम बनायो? परमेश्वर। अरूले आफूमाथि गरेको अन्यायमाथि विजय हासिल गर्न तिनलाई केले सक्षम बनायो? परमेश्वरको उपस्थितिको दैनिक भावना। र आज परमेश्वरको उपस्थितिले तपाईको लागि पनि त्यसै गर्नेछ। तपाईलाई उहाँको प्रतिज्ञा यही हो, त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्, त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन, किनभने म परमप्रभु तेरा परमेश्वर हुँ। यो तपाईले यशैयाको पुस्तक 43 अध्यायको 2 देखि 3 पदमा पढ्न सक्नुहुनेछ। आज परमेश्वरका यस्ता प्रतिज्ञाले हामीलाई वर्तमान युगका कष्टभन्दा परसम्म पुग्न सहायता गरून्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।